कार्यक्रमहरू ल्याउँदाखेरि जस्तो ब्याङ्क खाता छोरीको पनि एउटा पोलिटिकल स्लोगनको रूपमा अगाडि आयो, त्यसलाई चाहिने स्रोत कति, त्यो कतिमा पुग्न सकिन्छ, हाम्रो क्षमता कति छ, त्यो कुनै पनि कुरा नगरिकन, होमवर्क नगरिकन ल्याएको हुनाले अब अहिले चाहिँ त्यो प्रोग्राम होल्डमा गयो, त्यो कार्यक्रम लागू नै भइरहेको छैन।
हामीले नीतिको ड्राफ्टमाथि दुई चरणको छलफल पनि गरेका छौँ र फेरि पनि अझ त्यसलाई हामीले नीति अहिले छलफल अझै गहन होस् भन्ने छ। छोरी छोरी चाहिँ जस्तो नहोस् कि हामीले बनाएको नीति हामीले सक्ने गरी होस्। नीति बनाउन लागि होइन कि नीति कार्यान्वयनपछि कर्णालीको सूचकमा हामीले हरेक वर्ष त्यसको उत्तर विधायकी परीक्षण गर्दै गर्दा हामी यो स्टेप हामी सफल भयौँ भन्न सकियोस्।
मधेस प्रदेशको लागि भिन्नै किसिमको पोलिसी र नीति बनाउनु पर्ने हुन्छ होला है।
हो, त्यही भएर हामीले आजको कोर क्रक्स सेन्टर पोइन्ट के भन्दैछौँ भने पालिकाले सक्छ भने पालिकाले आफ्नो परिस्थिति पहिचान गरोस्, प्रदेशले सक्छ प्रदेशले पहिचान गरोस्।
जब सामाजिक सुरक्षाको कुरा आउँछ नि, हामीले अब सडक, गाडी, घर कति भयो भन्ने एउटा हेर्छौँ, तर त्यसले मान्छेको जिन्दगीमा कति सुधार ल्याएको छ, कसरी चाहिँ बालबालिकाहरू चाहिँ समस्यामा परेका छन्, कसरी चाहिँ विवाहहरू भइरहेछ, कसरी समस्या परेछ भन्ने कुरालाई पनि असाध्यै हेर्नुपर्ने हुन्छ।
यसमा राष्ट्रपति महिला उद्धार कार्यक्रम बनाएको छौँ। त्यो एउटा महिलाको उद्धार गर्नलाई हामीले 6 लाख 7 लाख हेलिकप्टरलाई बुझाइरहेको छौँ। तर त्यही 7 लाख रुपियाँ खर्च गरेर एकजना विशेष डाक्टर त्यही गाउँमा राख्यो भने उसले त्यो एउटा मात्रै सुत्केरीको मात्रै व्यवस्था होइन कि अरू व्यवस्था गर्न सक्छ भन्ने हिसाबले।
कर्णालीमा बाटो पुग्यो भन्दा हामी खुसी भयौँ। त्यो भनेको हामीले देखेको अघि भर्खर डाक्टर साहबले भन्नु जस्तो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट हो, तर कर्णालीमा क्वालिटी लाइफ छ कि छैन भनेर हामीले खोजिराखेको स्थिति देखिँदैन, अथवा हाम्रो निर्वाचनको मुद्दा, हाम्रा छलफलका मुद्दा बनिरहेको स्थिति देखिँदैन।